गायिका टिका सानुले यूकेमा दर्शक नचाउँदै मचाइन् धमाका। गायिका टिका सानु युके पुग्न साथ यसरी भयो रमाइलो, दर्शक नाच्दै गरे यसरी प्रशंसा। आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समयकी लोकप्रिय गायिका टिका सानु यति बेला यूकेमा रमाइरहेकी छिन्। आफूले दिएको जानकारी अनुसार गायिका टिका सानुले यूकेमा निकै मनोरञ्जन गरिरहेको जानकारी फेसबुकबाट गराएकी छिन्। दर्शकवृन्द, आज हामी यसै विषयमा यो रिपोर्ट तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रकी सबैकी सर्वप्रिय लोकदोहोरी गायिका टिका सानु भन्ने बित्तिकै धेरै दर्शकहरू खुसी हुनुहुन्छ र उहाँ उपस्थित हुनुहुन्छ पनि। गायिका टिका सानुले फेसबुकबाट लेख्दै भन्छन्, नमस्कार, आजको हाम्रो कार्यक्रम हामी बसिरहेको सहर नटिघम छ। अन्य दिनको पनि स्थान र समय अपडेट गराइरहेकी हुन्छु, सम्झनुहोला र सम्पर्क गर्नुहोला। स्थापना आयोजक र आयोजकहरूलाई हार्दिक धन्यवाद छ। भोलिदेखि कहाँ हाम्रो कार्यक्रम यी ठाउँहरूमा हुनेछन्, मैले सबै जानकारीहरू गराइरहेकी छु र यो पोस्टमा सबै ठाउँको नाम पनि मेन्सन गरेकी छु। सबैले अवलोकन गरिदिनुहोला र यो पोस्टलाई सेयर पनि गरिदिनुहोला। हामी जुन ठाउँमा छौँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ। तपाईँहरूको स्थानमा बोलाउन चाहनुहुन्छ भने पक्कै पनि सम्पर्क गर्नुहोला। 6 अक्टोबरको नटिघममा छ, 6 अक्टोबरको लाइभ पुल र 14 अक्टोबरको एम्बेसीमा लगायतका 18, 19, 20, 21, 25, 26, 27 र 28 तारिकको समेत हामी व्यस्त छौँ भन्दै यसरी जानकारी समेत गराएकी छिन्। गायिका टिका सानुले दर्शकहरूलाई यूकेमा निकै नचाइरहेकी छिन् र रमाइलो पनि गराइरहेकी छिन्। गायिका टिका सानु र सुमन परियार 6 महिनाको लागि युके बेलायत पुगेका हुन्। नेपाली साङ्गीतिक कार्यक्रम बोकेर नेपालबाट युकेतर्फ उड्ने क्रममा गायिका टिका सानु भावुक समेत बन्न भ्याएकी थिइन्। हो, भावुक हुनुको कारण हो आफू विदेश जाने कुरा त खुसीको थियो, तर आफू विदेश जाने क्रममा उनकी ठुली दिदी निकै सिकिस्त बिरामी हुनको कारणले उनी मायुस भएर विदेश लागेकी थिइन्, तर केही कुरा सुल्झिएको छ भन्दै फेसबुकबाट जानकारी समेत गराएकी छिन्। गायिका टिका सानु र सुमन परियारको लाइभ दोहोरी हेर्न चाहनुहुन्छ भने हामीले फेरि अर्को अपडेटमा देखाउने छौँ। भिडियोबाट छुटिन्छौँ। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।